दर्शकवृन्द, यति बेला यहाँहरूलाई हामीले यो सोझो दृश्य देखाइरहेका छौँ बाग्राकोट चियाबारीबाट, जहाँ गत 8 दिनदेखि श्रमिकहरू 24 घन्टे रिले अनसनमा छन् र उक्त उहाँहरूको माग जुन चाहिँ रहेको छ 3 महिनाको बकाइदा राशि उहाँहरूले नपाइसक्नु भएपछि यति बेला यहाँहरूले देख्न सक्नुहुनेछ श्रमिकहरूले र्‍याली निकालिरहनु भएको छ र र्‍याली निकालेर उहाँहरूले प्रतिवाद जनाइरहनु भएको यो दृश्य यति बेला यहाँहरूलाई हामीले सोझो रूपमा देखाइरहेका छौँ बाग्राकोटबाट। र यहाँले देख्न सक्नुहुनेछ श्रमिकहरू, त्यसरी नै श्रमिकका परिवारहरू, यति बेला नानीहरू समेत पनि यस र्‍यालीमा सहभागी भएको हामीले देखिरहेका छौँ भने यति बेला यहाँले देख्न सक्नुहुनेछ देशको झन्डा हातमा लिएर उहाँहरू यति बेला आफ्नो पाउनुपर्ने आफ्नो अधिकारको पैसा जुन चाहिँ नपाइसकेपछि उहाँहरू यति बेला यसरी यहाँहरूले देखिरहनु भएको छ, र्‍यालीमा अघि बढिरहनु भएको छ। हामीले यो दृश्य यहाँलाई छौँ बाग्राकोटबाट र फेरि पनि यहाँलाई म जानकारी गराउन चाहन्छु, बाग्राकोट चियाबारीमा गत 8 दिनदेखि लगातार रूपमा श्रमिकहरू 24 घन्टे अनसन गरिरहेका छन् भने आज केही पुरुष श्रमिकहरू यति बेला यस आजको जुन चाहिँ अनसन रहेको छ 24 घन्टे अनसनमा उहाँहरू बसिरहनु भएको छ भने हिजो बस्नुभएको जति पनि श्रमिकहरू हुनुहुन्थ्यो उहाँहरू लगायत अन्य जति पनि श्रमिकहरू छन् ती श्रमिकहरू यति बेला देख्न सक्नुहुनेछ भारत माता की जयको यति बेला नारा लगाउँदै अनि आफ्नो अधिकार पाउनुपर्छ भन्ने मागको साथमा यहाँहरूले देखिरहनु भएको छ। यो दृश्य हामीले यहाँलाई देखाइरहेका छौँ र यति बेला कुनै पनि यातायातलाई पनि कुनै प्रकारको डिस्टर्ब अथवा बाधा नहोस् भन्न हेतु यति बेला यहाँले देख्न सक्नुहुन्छ श्रमिकहरू दुई लाइन भएर उहाँहरू रोडको दुई साइडमा यति बेला अघि बढिरहेका छन् भने जति पनि बाग्राकोटवासी छन् उनीहरूलाई पनि उहाँहरूले यति बेला साथको निम्ति दोकानहरू बन्द गरेर आजको उहाँहरूको यस र्‍यालीमा सहभागी भइदिनको निम्ति उहाँहरूले आग्रह गरिरहनु भएको छ।
2011 के बाद रिटायर मजदूरों को ग्रेच्युटी पेमेंट जल्द से जल्द देना होगा।
र यहाँले देख्न सक्नुहुनेछ यसको साथसाथमा श्रमिकको साथसाथमा अन्य विभिन्न ठाउँहरूबाट पनि व्यक्ति विशेषहरू पनि यति बेला साथ दिनको
मजदूरों का भूख हड़ताल को खत्म करने की चेष्टा करने वाले मालिक का दलाल होशियार। बाग्राकोट मजदूरों का आंदोलन को खत्म करने की चेष्टा करने वाला मालिक का दलाल होशियार।
अधिवक्ता वीरेन्द्र रसाइली पनि सिलगढीबाट आइसक्नु भएको
मालिक का दलाल होशियार।
पनि यस र्‍यालीमा सहभागी जनाइरहनु भएको छ।
मालिक तुम्हारा चक्रांत नहीं चलेगा।
यहाँले देख्न सक्नुहुनेछ ठुलो मात्रामा, बृहत मात्रामा श्रमिकहरू यति बेला यस आजको जुन चाहिँ र्‍याली रहेको छ यस र्‍यालीमा सहभागी भएका छन् भने यो र्‍याली बाग्राकोट परिक्रमा गर्ने हामीले जानकारी पाएका छौँ।
मालिक तुम्हारा चक्रांत नहीं चलेगा। मजदूरों का बकाया तनख्वाह जल्द से जल्द देना होगा। मजदूरों का बकाया तनख्वाह जल्द से जल्द देना होगा। इनकलाब जिंदाबाद।
यति बेला यहाँले देख्न सक्नुहुनेछ जति श्रमिकहरू, जति पनि श्रमिकका परिवारहरू छन्, जति पनि उहाँहरू श्रमिकको साथमा उभिएका व्यक्ति विशेषहरू पनि आजको यस र्‍यालीमा सहभागी भएको हामीले देखिरहेका छौँ।
मजदूर एकता चालू मजदूर जिंदाबाद।
यहाँले देख्न सक्नुहुनेछ यति बेला लामो लाइन लागेर दुई साइडबाट यसरी अघि बढिरहेका छन् श्रमिकहरू। श्रमिक विरोधी श्रम कोड खारिज गरो लगायतका विभिन्न उहाँहरूको मागलाई लिएर विशेष गरी उहाँहरूको माग रहेको छ। उहाँहरूले पाउनुपर्ने जुन चाहिँ उहाँहरूको श्रमको मूल्य छ, विगत लामो समयदेखि उहाँहरूले श्रम गर्नुभएको भए तापनि भोको पेट हामी श्रम गर्न सक्दैनौँ, हामी भोको पेट काम गर्न सक्दैनौँ, मालिकले हाम्रो जुन चाहिँ दिनुपर्ने उहाँहरूको अधिकारको राशि रहेको छ गत 3 महिनादेखि नदिएको खण्डमा यति बेला यो रूप यति बेला उहाँहरू शान्तिपूर्ण रूपमा उहाँहरू आफ्नो मागको निम्ति अघि बढिरहेका छन् र यो दृश्य हामीले यहाँलाई देखाइरहेका छौँ चियाबारीबाट। फेरि पनि यहाँलाई जानकारी गराउँ, बाग्राकोट चियाबारीमा यहाँलाई जानकारी भएकै कुरा हो, गत 8 दिनदेखि श्रमिकहरू 24 घन्टे अनसन बसिरहेका छन्, जसलाई देखेर पनि हालसम्म कुनै पनि प्रकारको मालिक पक्षबाट अथवा स्थानीय प्रशासनबाट कुनै पनि प्रकारको सहायता नपाएको भन्ने भर्खरै हामीले कुराकानी गऱ्यौँ। यस जुन चाहिँ चियाबारीका श्रमिकहरू छन्, आन्दोलनकारी श्रमिकहरूसँग, र उहाँहरूको भनाइरहेको थियो भने यति बेला यहाँलाई फेरि पनि जानकारी गराउँ, यो र्‍याली, यो एकदमै बृहत र्‍याली यति बेला अघि बढिरहेको छ। बाग्राकोट चियाबारी जुन चाहिँ बाग्राकोट रहेको छ, बाग्राकोट यसले परिक्रमा गर्नेछ, त्यस पश्चात पुनः फर्केर अनसन स्थलमा आइपुग्नेछ र अनसन स्थलमा आज पुरुष कर्मचारीहरू आज।
उहाँहरू यसमा अनसनमा बसेका छन्, 24 घन्टे अनसनको निम्ति। र यहाँलाई जानकारी गराउँ, बाग्राकोट चियाबारीका श्रमिकहरूले जुन चाहिँ पाउनुपर्ने रकम थियो हालसम्म पाएका छैनन्। उहाँहरूको बोनसको समयमा पनि उहाँहरूले रोड ब्लक गर्नु साथसाथै विभिन्न समयमा धरना प्रदर्शनहरू गरेका थिए भने लामो समयपछि उहाँहरूले 20% पाउने, तर हालसम्म उहाँहरूले 10% मात्र पाएका छन्। 5% डिसेम्बरमा अनि रहल 5% उहाँहरूले होलीको समयमा पाउने भन्ने हामीले श्रमिकहरूबाट जानकारी पाएका छौँ। र हालमा भने यति बेला 3 महिनाको उहाँहरूले जुन चाहिँ राशि काम गर्नुभएको छ, आफ्नो तलब राशि 3 महिनासम्म नपाएपछि यति बेला यहाँले देख्न सक्नुहुनेछ श्रमिकहरू यो बृहत र्यालीमा निस्किसकेका छन्।
और के रिसोर्ट बनाने का चट्टान के खिलाफ भरोसा बाग्राकोट के नागरिक है। इनकलाब जिंदाबाद। चाय बगान के सीधा के रक्षा के लिए सिंचाई व्यवस्था चालू करना होगा। हॉस्पिटल में डॉक्टर का व्यवस्था जल्द से जल्द करना होगा। इनकलाब जिंदाबाद। मजदूर विरोधी होशियार, मालिक का दलाली होशियार, मालिक का दलाल होशियार। दलाली करना नहीं चलेगा, दलाली करना नहीं चलेगा। बाग्राकोट चाय बगान मजदूरों का बकाया वेतन जल्द से जल्द देना होगा। बाग्राकोट मजदूरों का बकाया वेतन जल्द से जल्द देना होगा। बकाया पर पैसा जल्द से जल्द देना होगा। 2014, 15 और 23 का बकाया वेतन जल्द से जल्द देना होगा। हॉस्पिटल और एम्बुलेंस जल्द से जल्द चालू करना होगा। मजदूरों का चाय पत्ती जल्द से जल्द देना होगा। मजदूरों का कानून का मुताबिक जो चाय पत्ती पाउना है वो जल्द से जल्द देने का व्यवस्था करना होगा। इनकलाब जिंदाबाद। चाय बगान मजदूरों का एकता जिंदाबाद। चाय बगान मजदूरों का एकता को तोड़ने की चेष्टा करने वाला दलाल सब होशियार। चाय बगान मजदूर के एकता को तोड़ने की चेष्टा करने वाला दलाल सब होशियार। जलानी लकड़ी जल्द से जल्द देना होगा। हमारा बकाया पैसा जल्द से जल्द देना होगा। हमारा तनख्वाह जल्द से जल्द देना होगा। जलानी लकड़ी जल्द से जल्द देना होगा।
दर्शकवृन्द, यहाँलाई फेरि पनि जानकारी गराउन चाहन्छु, यति बेला हामी छौँ बाग्राकोट चियाबारीमा, जहाँ श्रमिकहरू यति बेला आन्दोलनरत बनेका छन्। उहाँहरूले आफ्नो पाउनुपर्ने बकाया राशि लगभग 3 महिनादेखि पाएका छैनन्। त्यसको साथसाथमा उहाँहरूले उक्त तलब पाउनुपर्ने भनेर गत 8 दिनदेखि लगातार रूपमा उहाँहरू यसरी 24 घन्टे अनसन गरिरहेका छन् भने यति बेला यहाँले देख्न सक्नुहुनेछ सम्पूर्ण श्रमिकहरू साथसाथै श्रमिकका परिवारहरू पनि यति बेला यस आजको जुन चाहिँ र्‍याली रहेको छ र्‍यालीमा सहभागी बनेका छन् भने र्‍याली यति बेला अघि बढिरहेको छ। बाग्राकोट को जुन चाहिँ अनसन स्थल रहेको छ गोदाउन अघि, र त्यहाँबाट अघि बढिरहेको यो र्‍याली यति बेला बरगाछ आइपुगिसकेको छ र यसले पुरा बाग्राकोट चियाबारीलाई भ्रमण गर्ने हामीले जानकारी पाएका छौँ। यहाँले देख्न सक्नुहुनेछ यति बेला धेरै मानिसहरूले यस आजको र्‍यालीमा छन्। त्यसको साथसाथमा जति पनि श्रमिकहरूको परिवार छ उहाँहरू पनि यति बेला श्रमिकहरू साथसाथमा यहाँ साथ दिइरहेको छ र साथसाथै विभिन्न ठाउँहरूबाट व्यक्ति विशेषहरूले पनि आजको यस जुन चाहिँ र्‍याली रहेको छ यस र्‍यालीलाई सहायता गरिरहनु भएको, साथ समर्थनको निम्ति आइरहनु भएको हामीले देखिरहेका छौँ। यति बेला यहाँहरूले देख्न सक्नुहुनेछ यति बेला यो र्‍याली अघि बढिरहेको छ र यति बेला यहाँले देख्न सक्नुहुनेछ यो बाग्राकोटको भूमिमा यति बेला जति पनि श्रमिकहरू छन्, श्रमिकहरू आन्दोलन यहाँले देख्न सक्नुहुनेछ। सिलगढीबाट अधिवक्ता वीरेन्द्र रसाइली लगायत अन्य पनि यति बेला यस र्‍यालीमा सहभागी भइसक्नु।
र आज हाम्रो 8 दिन भयो भोक हडताल। सबैले ध्यानपूर्वक सुनिदिनुहोस्। 8-8 दिन हामी दलानमा गएर सुतिसकेका छौँ। हामी भोक भोकै ठन्डामा कक्रेर हामी सुतेका छौँ। एउटा प्रोटेस्ट गर्नु एकजना सरकारी मान्छे आउनु भएन। हामी कस्तो हुँदा छोराछोरी, हामी कस्तो हुँदा सारा मजदुर एक हो, सारा मजदुर एक हो। हामीलाई यसको जवाब चाहिन्छ चाहिन्छ,
यसरी नै दर्शक पनि यहाँहरूले देख्न सक्नुहुनेछ अधिवक्ता वीरेन्द्र रसाइली, जसले श्रमिकहरूको निम्ति लगातार आवाज उठाइरहेका छन् भने आफू चियाबारीको श्रमिकको छोरो भएकोमा उहाँको आफ्नो कर्तव्य हो भनेर उहाँले लगातार भनिरहनु भएको छ। त्यसरी नै आज यहाँहरूले देख्न सक्नुहुनेछ अधिवक्ता वीरेन्द्र रसाइली पनि बाग्राकोट चियाबारीमा यति बेला आइपुगिसक्नु भएको छ भने उहाँसँग पनि हामी कुराकानी गर्ने लागिरहेका छौँ। नमस्कार, आज तपाईँलाई पनि देख्यौँ है यसरी र्यालीमा सहभागी भइरहनु भएको छ बाग्राकोट चियाबारीको श्रमिकहरूसँग।
नमस्ते हजुर।
विशेष गरी के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त श्रमिकहरूलाई जतै पनि के हुन्छ भने हामी हुन्छौँ, किन भन्दाखेरि हामी पनि श्रमिकै छोराहरू हौँ। स्पेसली यहाँनिर 8 दिन भइसक्यो जुन चाहिँ प्रकारले यो उयस भएको हडताल भएको र यो हडतालमा अहिलेसम्म कुनै पनि प्रकारको प्रोग्रेस भएन भनेर जुन चाहिँ प्रकारले श्रमिकहरूले अहिले तपाईँहरूले देख्नुभयो भनिरहेका छन्, त्यो हिसाबले 8 दिनसम्म भएको यो जुन चाहिँ हडताल छ यसलाई समर्थन गर्न, सपोर्ट गर्न हामी आज आएका हौँ। र गोर्खा युथ एक्टिभिस्ट नेटवर्क ज्ञानको तर्फबाट पनि आज मैले प्रतिनिधि गरिरहेको छु। किन भन्दाखेरि श्रमिकहरूको जुन चाहिँ अवस्था छ, जुन चाहिँ प्रकारको वेतनहरू नपाएको कुराहरू छ है, आजसम्म तपाईँको जुन चाहिँ प्रकारले 6वटा फोर्टनाइट भइसक्यो उहाँहरूले तलब नपाएको, जुन चाहिँ 250 रुपियाँको जुन चाहिँ तलब छ त्यो पाउनु पनि अहिले श्रमिकहरूले यसरी हडताल गर्नु परिरहेको जुन चाहिँ स्थिति छ। प्रोभिडेन्ट फन्ड जम्मा गर्ने अफिसमा प्रोभिडेन्ट फन्ड जम्मा भएको छैन। नयाँ लेबर कोड जुन चाहिँ आएको छ, नयाँ लेबर कोड एकदमै श्रमिक विरोधी हामीले देखिरहेको छौँ। 51% मेम्बरसिप हुनेहरू जुन चाहिँ ट्रेड युनियन्सहरू छ उहाँहरूले मात्रै यसलाई रिप्रेजेन्टेसन गर्नु पाइने, नभए जति पनि काउन्सिल छ काउन्सिल बनाएर गर्नुपर्ने, यो एकदम नहुनु पर्ने कुराहरू हो। त्यसरी नै अर्को कुरा तपाईँले हेर्नुहोस्, आजको दिनमा कुनै पनि धरना गर्न चाहन्छ भने एउटा श्रमिकले आजको दिनमा 14 दिनको नोटिस प्रायर सर्भ गरेर पनि 60 डेजसम्म, 60 दिनसम्म चाहिँ प्रतीक्षा गर्नुपर्ने, 60 दिनको बादमा गएर मात्रै उनीहरूले धरना गर्नुपर्ने। यो सबै आफ्नो अधिकार पाउनुको निम्ति पनि यस्तो प्रकारको जुन चाहिँ कोड, लेबर कोडहरूले हामीलाई श्रमिकहरूलाई जुन चाहिँ प्रकारले आजको दिनमा वञ्चित गरिरहेको छ, यो एकदम ठिक होइन। र आजको दिनमा बाग्राकोटको जति पनि श्रमिकहरू छन् उहाँहरू वञ्चित छन्। आजको दिनमा जुन चाहिँ प्रकारले डक्टर छैन हस्पिटल्समा, उहाँहरूले पाउनुपर्ने दौरादेखिको लिएर हरेकवटा कुराहरू जुन चाहिँ छ फ्रेन्च तपाईँको राइट्सहरू जुन चाहिँ छ केही छैन उहाँहरूको। अन्त यो हुँदाखेरि के गर्छ त एउटा श्रमिकले? श्रमिक सडकमै आउँछ। र म समस्त ट्रेड युनियनका साथीहरू जति पनि हुनुहुन्छ, हरेक ट्रेड युनियन जसले चाहिँ प्रतिनिधि गर्नुहुन्छ, यी ट्रेड युनियनका साथीहरूलाई म यो भन्न चाहन्छु, तपाईँहरू कलेक्टिभली श्रमिकहरूको कुरा सुन्नुहोस्, कलेक्टिभली तपाईँहरूले एउटा डिसिजन लिनुहोस् र 3 तारिकको तपाईँहरूको जुन चाहिँ मिटिङ छ त्यस मिटिङमा 3 तारिकको मिटिङमा तपाईँहरूले कलेक्टिभली श्रमिकहरूको आवाज बोकेर तपाईँहरू जानुहोस् भन्ने म तपाईँहरूलाई आह्वान गर्न चाहन्छु। गोर्खा युथ एक्टिभिस्ट नेटवर्क ज्ञानले जहिले पनि श्रमिकहरूको हरेक एउटा राइट्सको लागि, ल्यान्ड राइट्सदेखिको लिएर हरेक एउटा वेजेसदेखिको लिएर समस्त कुरामा हामीले फाइट गर्दै आएका छौँ। हामी ट्रेड युनियन त होइनौँ, तर पनि हामी हाम्रो कर्तव्य, एउटा कमानको छोराको कर्तव्य, कमानको छोरीको कर्तव्य हामी निभाउनेछौँ।
जस्तो प्रकारले हामीले कुराकानी गऱ्यौँ श्रमिकहरूसँग है, उहाँहरूले भनिरहनु भएको थियो यतिको 8 दिनमा पनि कुनै पनि प्रकारले प्रशासनिक रूपमा अथवा कुनै पनि जो पब्लिक रिप्रेजेन्टेटिभहरू हुनुहुन्छ कोही पनि आउनु भएको छैन भन्ने उहाँहरूको गुनासो रहेको छ नि, यसबारेमा के भन्न चाहनुहुन्छ?
हेर्नुहोस्, आज जति पनि पब्लिक रिप्रेजेन्टेटिभ्सहरू हुनुहुन्छ उहाँहरूले यो कुरालाई बुझ्नुपर्छ। तपाईँहरू जहाँ बस्नुभएको छ, जुन चाहिँ कुर्सीमा हुनुहुन्छ, यी श्रमिकहरू जसको खुन पसिना मेहनत गरेर जसले चिया बगानमा काम गर्छ, यी श्रमिकहरूको भोटले तपाईँहरू बस्नुभएको छ। हरेकलाई म यही भन्न चाहन्छु, तपाईँहरूले आजको दिनमा यिनीहरूको उहाँहरूको मर्मलाई जबसम्म बुझ्नु हुँदैन तपाईँहरूले त्यो कुर्सीको गरिमालाई कहिले पनि बनाएर राख्नु सक्नु हुँदैन जस्तो मलाई लाग्छ। इलेक्सन चाहिँ आउँदैछ भोलिको दिनमा, यी श्रमिकहरू नै हुन्छ तपाईँहरूलाई भोट दिने। त्यसै कारण समस्त रिप्रेजेन्टेटिभ्सहरूलाई, समस्त पोलिटिकल पार्टिजहरू भयो, तपाईँहरूलाई म यही भन्न चाहन्छु, आउने दिनमा यदि तपाईँहरूले स्वच्छ एउटा परिवेश श्रमिकहरूको निम्ति बनाइदिन चाहनुहुन्छ भने यी आवाजहरूमा तपाईँको पनि आवाज हुनुपर्छ जस्तो मलाई लाग्छ। Thank you.
र यति बेला हामीले कुराकानी गऱ्यौँ गोर्खा युथ एक्टिभिस्ट नेटवर्क ज्ञानका प्रमुख संयोजक साथै अधिवक्ता वीरेन्द्र रसाइलीसँग, जसले श्रमिकहरूको निम्ति जुन चाहिँ प्रकारको यो अन्याय अत्याचार भइरहेको छ श्रमिकहरूमाथि, यसै बारेमा उहाँले आफ्नो विचार राखिसक्नु भएको छ। र यति बेला यहाँलाई फेरि पनि जानकारी गराउन चाहन्छु, हामी यहाँहरू समक्ष सोझो रूपमा जोडिएका छौँ। बाग्राकोट चियाबारीबाट श्रमिकहरू 24 घन्टे रिले अनसनमा गत 8 दिनदेखि लगातार रूपमा बसिरहेका छन् भने यसैको विरोध स्वरूप आज फेरि पनि आजको दिनमा यहाँले देख्न सक्नुहुन्छ श्रमिकहरू साथै श्रमिकका परिवारहरूले यति बेला यहाँ एउटा बृहत र्यालीको आयोजना गरेको छ र उहाँहरू यति बेला जुन चाहिँ अनसन स्थल रहेको छ गोडाउनबाट यति बेला अघि बढिरहेका छन्। बाग्राकोट पुरा बजार परिक्रमा गरिरहेको छ, पुरा बाग्राकोट बगान परिक्रमा गर्दै यति बेला अघि बढिरहेको छ। हामीले यो दृश्य यहाँलाई सोझो रूपमा विभिन्न च्यानल मार्फत देखाइरहेका छौँ। यहाँलाई फेरि पनि जानकारी गराउँ, बाग्राकोट चियाबारीबाट हामी सोझो रूपमा यहाँहरू समक्ष जोडिएका छौँ। बाग्राकोट चियाबारीका श्रमिकहरूले आफूहरूमाथि भएको अन्यायको विरोध गर्दै आफूहरूले भोको पेट केही पनि गर्न नसक्ने अनि नानीहरूको धेरैवटा स्कुलहरूबाट नोटिसहरू पनि आइसकेको भन्दै, किनकि उहाँहरूले 3 महिनादेखि आफ्नो पाउनुपर्ने रकम 3 महिना उहाँहरूले खटेर काम गरेको भए तापनि उहाँहरूको श्रमको मूल्य, उहाँहरूको पसिनाको मूल्य हालसम्म यस श्रमिकहरूले पाएका छैनन्। तसर्थ उनीहरू आन्दोलित बन्दै यति बेला उहाँहरूले शान्तिपूर्ण रूपमा 24 घन्टे धरना गरिरहेका छन् र 24 घन्टे धरनामा आज पुरुष श्रमिकहरू बसिरहेका छन् भने महिला श्रमिकहरू, अन्य श्रमिकहरू यति बेला यसरी एउटा बृहत र्‍याली आयोजना गरेर अघि बढिरहेका छन्।
सरकारी नौकरी पूरा देने का व्यवस्था करना होगा। मजदूरों का काम का औजार समय में देने का व्यवस्था करना होगा। इनकलाब जिंदाबाद। मजदूरों को मार के बाग्राकोट का अर्थनीति के डामाडोल करना नहीं चलेगा। मजदूरों का रुपया मार के बाग्राकोट का अर्थनीति डामाडोल करने का चेष्टा नहीं चलेगा। इनकलाब जिंदाबाद। मजदूर एकता जिंदाबाद।
यहाँले देख्न सक्नुहुनेछ वृद्ध वृद्धदेखि लिएर नानीहरूसम्म आजको यस र्‍यालीमा सहभागी भएका छन्।
मजदूरों का घर पर बस्ती का व्यवस्था करना होगा। मजदूरों को पीने का पानी का व्यवस्था करना होगा। स्टाफ सब स्टाफ रैंक का तमाम रिक्त स्थान पूरा करना होगा। स्टाफ सब स्टाफ रैंक में काम करने वाले को पूरा तनख्वाह देना होगा। मजदूरों का बाकी डब्ल्यू जल्द से जल्द पेमेंट करना होगा। हमारा डब्ल्यू पैसा लेके कहाँ गया मालिक तुम जवाब दो। हमारा डब्ल्यू पैसा कहाँ ले गया मालिक तुम जवाब दो।
यहाँले देख्न सक्नुहुनेछ साना साना नानीहरू समेत लिएर यति बेला श्रमिकहरू यस र्‍यालीमा सहभागी भएका छन्।
ये समस्त श्रमिक को लेकर जो आंदोलन
यो अत्यन्तै दुखद खबर हो।
को टूटने की चेष्टा करने वाला मालिक का जवाब
यसरी श्रमिकहरू आफूले काम गरेको भए तापनि आफूले पाउनुपर्ने रकम जुन चाहिँ उहाँहरूको अधिकारको रकम छ, उक्त रकम पनि नपाएपछि यति बेला यहाँले देख्न सक्नुहुन्छ यसरी उहाँहरूले विरोध जनाइरहेका छन्।
मजदूर एकता
आफूहरू र्‍याली गरेर यसरी विरोध जनाइरहेको यो दृश्य हामी यहाँलाई देखाइरहेका छौँ सोझो रूपमा विभिन्न च्यानलहरू मार्फत।
मजदूर एकता जिंदाबाद।
यति बेला
बाँकी तलब कसरी कमाउनु? दोकानतिर कस्तो बाँकी भइसक्यो, 3 महिनाको छ हाम्रो तलब, दिएको छैन, बोनस दिएको छैन, के गर्नु भन्नुहोस् त?
कति भयो तपाईँहरूले नपाउनु भएको? 3 महिनाको अहिले तपाईँहरू त अब श्रमिकहरू हुनुहुन्छ है, कसरी घरहरू चलिरहेको छ यति बेला?
हजुर, कस्तो बाँकी राखी लुक्दै हिँड्नु पर्दैछ हामीहरू।
हजुर, दोकानतिर, हजुर,
सेल्फ हेल्प दोकान, सेल्फ हेल्प ग्रुपको ऋण तिर्नुपर्छ हामीले, लोन लिएको छौँ त्यो तिर्नुपर्छ हामीले, कहाँबाट दिन्छौँ भन्नुहोस् त? काम दाम छैन, बगान पनि यस्तो भयो।
बगानमा काम गर्नुभयो, हजुर, काम गरेपछि तपाईँहरूले 3 महिनादेखि 1 रुपियाँ पनि पाउनु भएको छैन।
त्यही त, यहाँ दिएकै छैन हामीले, दिएकै छैन, दिएकै छैन। दोकान आयो भने हामी लुक्छौँ, के गर्नु? दोकानतिर हामी बाँकी दिँदैन हामीलाई, यस्तो गर्छ त के गर्नु? त्यही त। ए हाम्रो साथीले बोल्छ, बोल। ए सन्जु, बोलै।
यहाँले यति बेला दुःख सुन्नुभयो श्रमिकहरूको, उहाँहरू लुक्दै हिँड्नुपर्ने अवस्था समेत आइसकेको। यो जुन चाहिँ उहाँहरूको दुःख छ पक्कै पनि हामी कामना गर्छौँ सरकारले, त्यसरी नै मालिक पक्षले, साथै जति पनि ट्रेड युनियनहरू छन् जसले श्रमिकहरूको हितमा हामी काम गर्छौँ भनेर उहाँहरू खडा हुनुभएको छ, उहाँले पक्कै पनि यो कुरालाई बुझ्नुपर्ने अवस्था रहेको छ। यति बेला बाग्राकोट चियाबारीका श्रमिकहरूले जुन चाहिँ दुःख पाइरहेका छन्, जस्तो प्रकारले आफ्नो अधिकारको पाउनुपर्ने रकम पनि नपाएको जुन चाहिँ उहाँहरूको गुनासो रहेको छ, पक्कै पनि अबको 3 तारिक जुन चाहिँ उहाँहरूको श्रमिक भवनमा मिटिङ रहेको छ, पक्कै पनि हामी आशा गरौँ उहाँहरू उक्त दिन पक्कै पनि यो उहाँहरूको जुन चाहिँ माग रहेको छ, उहाँहरूको माग पुरा भएको खण्डमा यदि आज नै आएर पनि मालिकले उहाँहरूको पुरा जति पनि पाउनुपर्ने रकम रहेको छ त्यो पुरा रकम पाएको खण्डमा उहाँहरू आजैदेखि पनि काममा जाने भनिरहनु भएको छ। र श्रमिकहरूले यति बेला यसरी आफ्नो पाउनु पर्ने जुन चाहिँ अधिकारको रकम छ त्यो रकम पनि नपाएपछि अहिले बाध्यतावश यसरी उहाँहरू यसरी भोकै रहेको अनि दोकानपाटमा लुक्दै हिँड्नुपर्ने अवस्था रहेको भन्ने उहाँहरूको यो दुखेसो रहेको छ।
बकाया तनख्वाह जल्द से जल्द देने का व्यवस्था करना होगा। बकाया तनख्वाह जल्द से जल्द देने का व्यवस्था करना होगा। बाग्राकोट का मजदूर 3 महीने से भूखा है, सरकार तुम कहाँ हो? बाग्राकोट का मजदूर 3 महीने से भूखा है, सरकार तुम कहाँ हो?
र यति बेला हामीले यो दृश्य यहाँहरूलाई बाग्राकोट चियाबारीबाट देखाइरहेका छौँ।
सरकार तुम कहाँ हो? हमारा तनख्वाह जल्द से जल्द देने का व्यवस्था करना होगा। बीते 3 महीने से तनख्वाह नहीं हो रहा है, सरकार तुम कहाँ हो? प्रोविडेंट फंड का रुपया काट के भी जमा नहीं दे रहा है, सरकार तुम कहाँ हो? पीएफ कमिश्नर तुम कहाँ हो? श्रम दफ्तर के अधिकारी तुम कहाँ हो? इनकलाब जिंदाबाद, मजदूरों का एकता जिंदाबाद। हमारा बकाया बड़ पैसा जल्द से जल्द देने का व्यवस्था करना होगा। 2014, 15 और 2023 का बड़ पैसा देने का व्यवस्था करना होगा। हॉस्पिटल में डॉक्टर का व्यवस्था करना होगा। एम्बुलेंस और स्कूल बस चालू करना होगा। हमारा पावना चापत्ती सब एक साथ में देने का व्यवस्था करना होगा। बगान के चाय पूजा के रक्षा के लिए सिंचाई का व्यवस्था करना होगा। मजदूरों का क्वार्टर रिपेयर करना होगा। मजदूर का घर घर में पानी का व्यवस्था करना होगा। इनकलाब जिंदाबाद। मजदूरों का काटा हुआ पीएफ के रुपये जल्द से जल्द जमा करना होगा। मजदूर एकता जिंदाबाद। दुनिया के मजदूर एक हो, चाय बगान के मजदूर एक हो, बाग्राकोट के तमाम नागरिक एक हो। बाग्राकोट बचाने की इस लड़ाई में समस्त बाग्राकोट के नागरिक एक हो। इनकलाब जिंदाबाद। बाग्राकोट का अर्थनीति तोड़ने की प्रचेष्टा करने वाला मालिक तुम होशियार, मालिक का दलाल तुम होशियार। एक हफ्ता से चल रही भूख हड़ताल को तोड़ने की चेष्टा करने वाला मालिक का दलाल होशियार। इनकलाब जिंदाबाद। मजदूरों का जलानी लकड़ी देने का व्यवस्था करना होगा। बगान के पूजा रक्षा के लिए सिंचाई व्यवस्था करना होगा। मजदूरों का काटा हुआ पीएफ का रुपया जमा करने का व्यवस्था करना होगा। स्टाफ सब स्टाफ रैंक में काम करने वालों को पूर्ण तलब देना होगा। 2011 साल में रिटायर हुआ तमाम मजदूरों को ग्रेच्युटी का पेमेंट का व्यवस्था करना होगा। हमारा बकाया पर पैसा का व्यवस्था करना होगा। 3 महीने का तनख्वाह एक साथ में देना ही होगा, नहीं तो आंदोलन जारी है, नहीं तो आंदोलन जारी है। दुनिया का मजदूर एक हो, चाय बगान के मजदूर एक हो। श्रमिक विरोधी श्रम कोड खारिज करो, श्रमिक विरोधी श्रम कोड खारिज करो। हमारा बकाया वेतन जल्द से जल्द देना होगा। हमारा तनख्वाह कहाँ ले गया मालिक तुम जवाब दो। इनकलाब जिंदाबाद। आर्मी
छोडिदिउँला बाटो। इन्कलाब जिंदाबाद। जलानी लकड़ी पूरा करके देना होगा। हमारा बकाया वेतन जल्द से जल्द देना होगा। वंदे मातरम, वंदे मातरम। इन्कलाब जिंदाबाद। दुनिया के मजदूर एक हो, चाय बगान के समस्त मजदूर एक हो, बाग्राकोट के समस्त नागरिक एक हो। बाग्राकोट चाय बगान का मजदूरों का तनख्वाह जल्द से जल्द देने का व्यवस्था करना होगा। 3 महीना का वेतन बाकी रख के मजदूरों को भूखा मारने वाला मालिक तुम होशियार। मजदूरों का 3-3 महीना वेतन नहीं देके भूखा मारने की चेष्टा करने वाला मालिक तुम होशियार। मालिक के दलाल होशियार। इन्कलाब जिंदाबाद। ग्याप भयो ल, अगाडिको अलिकति ग्याप भयो, ग्याप भयो। अगाडिको के भयो? हिँड्दै जाउँ जाउँ, अगाडि जाउँ जाउँ, त्यहाँबाट घुम्ने, माथिबाट जाउँ, हाई स्कुलको त्यहाँबाट जाउँ।
वन्दे मातरम,
इन्कलाब जिंदाबाद।
वन्दे मातरम। बाग्राकोटको 3 महिनाको अहिलेसम्म पेमेन्ट किन दिँदैन? म्यानेजमेन्ट जवाब देऊ। बाग्राकोटको 3 महिनाको श्रमिकहरूको वेतन किन दिँदैन? म्यानेजमेन्ट जवाब देऊ। म्यानेजमेन्टसँग मिलेर बाग्राकोटको दलालहरू होसियार, म्यानेजमेन्टसँग मिलेर बाग्राकोटको दलालहरू होसियार, श्रमिकको पैसा खाने दलालहरू होसियार, श्रमिकको पैसा खाने दलालहरू होसियार। वन्दे मातरम, वन्दे मातरम। बाग्राकोटको श्रमिकहरू एक हो, श्रमिकहरू एक हो। अब हामी जाग्यौँ, जाग्यौ, जाग्यौ। अब जनता जाग्यो, जाग्यो, जाग्यो। अब श्रमिक जाग्यो, जाग्यो, जाग्यो। अब दलालीलाई दलाल गर्नु दिँदैनौँ, दिँदैनौँ, दिँदैनौँ। बाग्राकोटमा दलालीलाई दलाल गर्नु दिँदैनौँ, दिँदैनौँ, दिँदैनौँ। वन्दे मातरम, वन्दे मातरम, वन्दे मातरम।
बकाया कर पैसा जल्द से जल्द देने का व्यवस्था करना होगा। 2014, 15 और 2023 का कर पैसा जल्द से जल्द देने का व्यवस्था करना होगा। हॉस्पिटल में डॉक्टर का व्यवस्था करना होगा। एम्बुलेंस और स्कूल बस चालू
दर्शकवृन्द, फेरि पनि यहाँलाई जानकारी गराउन चाहन्छौँ, यति बेला हामी यहाँहरूसँग सोझो रूपमा जोडिएका छौँ बाग्राकोटबाट, जहाँ यति बेला श्रमिकहरू यो बृहत र्‍यालीमा सहभागी भएका छन्। यति बेला यो र्‍याली अनसन स्थलबाट
पैसा भी जमा करना होगा।
बाग्राकोट चियाबारी परिक्रमा गरिरहेको छ र स्कुलसम्म पुगेर पुनः फर्केर अनसन स्थलमा नै पुग्ने हामीले जानकारी पाएका छौँ।
पीएफ का क्लेम में भूल जांच और पारिश्रमिक लेना नहीं चलेगा।
उहाँहरूले नपाएको बकाया 3 महिनाको राशि चाँडो पाउनुपर्ने उहाँहरूको माग रहेको छ भने उक्त रकम पाएको खण्डमा उहाँहरूले यो अनसनलाई जुन चाहिँ 24 घन्टे अनसन उहाँहरू गत 8 दिनदेखि बसिरहेछन्, उक्त अनसनलाई फिर्ता लिने पनि हामीले जानकारी पाएका छौँ भने अन्य विभिन्न कुराहरू छ जुन चाहिँ विभिन्न समस्याहरूलाई लिएर यति बेला उहाँहरूले यो अनसन सुरु गरेका छन् भने यो विरोध प्रदर्शन हामीले यहाँहरूलाई देखाइरहेका छौँ बाग्राकोट चियाबारी।
इनकलाब जिंदाबाद। स्थायी श्रमिक संघ के समस्त स्थान पूरा करना होगा। इनकलाब जिंदाबाद। मजदूरों का एकता जिंदाबाद। हमारा बकाया तनख्वाह जल्द से जल्द देना होगा। हमारा बकाया तनख्वाह जल्द से जल्द देना होगा। इनकलाब जिंदाबाद। बाग्राकोट चाय बगान के मजदूरों का एकता जिंदाबाद। दुनिया के मजदूर एक हो, दुनिया के मजदूर एक हो। श्रमिक विरोधी श्रम कोड खारिज करो, श्रमिक विरोधी श्रम कोड खारिज करो। चाय बगान के बुदा के सिंचाई के व्यवस्था करना होगा। मजदूरों से काटा हुआ पीएफ का रुपया मालिक का हिस्सा के साथ में जमा करना होगा। मजदूरों का घर का व्यवस्था करना होगा। मजदूरों का पानी का व्यवस्था करना होगा। इनकलाब जिंदाबाद। 2011 के बाद रिटायर हुआ समस्त श्रमिकों का ग्रेचुटी का पेमेंट करना होगा। 2011 के बाद रिटायरमेंट हुआ समस्त श्रमिकों का ग्रेचुटी का पेमेंट करना होगा। इनकलाब जिंदाबाद।
2021 के चुक्ति के मुताबिक डंकन्स का समस्त लाइबिलिटी मजदूर को देना होगा, पीएफ का रुपया जमा करना होगा। इनकलाब जिंदाबाद। दुनिया के मजदूर एक हो, दुनिया के मजदूर एक हो, चाय बगान के समस्त श्रमिक एक हो, बाग्राकोट के तमाम नागरिक एक हो। बाग्राकोट चाय बगान के इस लड़ाई में समस्त बाग्राकोट के नागरिक एक हो। इनकलाब जिंदाबाद। मजदूरों से काटा हुआ पीएफ का रुपया कहाँ ले गया मालिक, तुम जवाब दो। मजदूरों से पीएफ का काटा हुआ रुपया कहाँ ले गया मालिक, तुम जवाब दो। इनकलाब जिंदाबाद। दुनिया के मजदूर एक हो, बाग्राकोट के चाय श्रमिक एक हो, बाग्राकोट के तमाम नागरिक एक हो। हॉस्पिटल में डॉक्टर का व्यवस्था करना होगा, एम्बुलेंस स्कूल बस चालू करना होगा, एम्बुलेंस स्कूल बस चालू करना होगा। मजदूरों से काटा हुआ पीएफ का हिस्सा जल्द से जल्द जमा करना होगा, हमारा बकाया पर पैसा जल्द से जल्द देना होगा। इनकलाब जिंदाबाद। मजदूर एकता जिंदाबाद। बाग्राकोट का आम नागरिक का एकता जिंदाबाद। श्रमिक विरोधी श्रम कोड खारिज करो, श्रमिक विरोधी श्रम कोड खारिज करो। हमारा बकाया 3 महीना का वेतन तुम कहाँ ले गया मालिक, तुम जवाब दो। हमारा बकाया 3 महीने का तनख्वाह एक साथ में पेमेंट करने का व्यवस्था करना होगा, नहीं तो आंदोलन जारी है, नहीं तो आंदोलन जारी है।
यसरी दर्शकवृन्द, यहाँलाई हामीले यो सोझो रूपमा यो दृश्य देखाइरहेका छौँ बाग्राकोट चियाबारीको। बाग्राकोटमा गत लामो समयदेखि विभिन्न समस्याहरूसँग श्रमिकहरू जुझिरहेका छन् भने बोनसको समयमा लामो सङ्घर्षपछि अहिले पुनः उहाँहरू गत 8 दिनदेखि 24 घन्टे रिले अनसनमा बसिरहेका छन् श्रमिकहरू। र यस्तो चिसो मौसममा उहाँहरू आफ्नो खाना पानी त्यागेर उहाँहरू 24 घन्टे भोक हडताल अथवा अनसनमा बसिरहेका छन्। र यति बेला श्रमिकहरू, केही श्रमिकहरू, पुरुष श्रमिकहरू आज अनसनमा बसेका छन् भने यति बेला अन्य श्रमिकहरू भने यति बेला यहाँले देख्न सक्नुहुनेछ उहाँहरू यो एउटा बृहत र्यालीमा सहभागी भएका छन् र हामीले यो दृश्य यहाँलाई देखाइरहेका छौँ। र जुन चाहिँ आजको र्‍याली रहेको थियो, यो र्‍याली यति बेला हाई स्कुल परिसर आइपुगेको यति बेला यहाँले देख्न सक्नुहुनेछ श्रमिकहरू पुनः फर्केर अनसन स्थलपट्टि फर्किरहेका छन् र यो दृश्य हामीले यहाँलाई देखाइरहेका छौँ। र पुनः बाग्राकोट परिक्रमा गरिसकेपछि यति बेला यो र्‍याली पुनः फर्केर गइरहेको छ, अनसन स्थल तर्फ नै फर्किरहेको हामी यहाँलाई जानकारी गराउन चाहन्छौँ।
वन्दे मातरम,
यति बेला यस्तो जुन चाहिँ स्थिति रहेको छ, यति बेला बाग्राकोटका चिया श्रमिकहरूको जुन चाहिँ समस्या रहेको छ, यति बेला यहाँहरूले देख्न सक्नुहुनेछ।
वन्दे। बाग्राकोटमा अहिलेसम्म पेमेन्ट दिँदैन, म्यानेजमेन्ट जवाब दो। म्यानेजमेन्टसँग मिलेर दलाली गर्ने दलालहरू होसियार। म्यानेजमेन्टसँग मिलेर दलाली गर्ने दलालहरू होसियार। बाग्राकोटको जनताहरू जाग्यो, बाग्राकोटको श्रमिकहरू जाग्यो। श्रमिक तिमी अघि बढ, हामी तिम्रो साथ छौँ। श्रमिक तिमी अघि बढ, हामी तिम्रो साथ छौँ। म्यानेजमेन्टसँग मिलेर दलाली गरेर पैसा कमाउने नेताहरू होसियार। मालिकसँग मिलेर पैसा कमाउने दलाली गर्ने दलालहरू होसियार, होसियार।
यो बुलन्द आवाज यति बेला जुन चाहिँ सुनिरहनु भएछ, यो श्रमिकहरूको हो जसले गत 3 महिनादेखि आफ्नो पाउनुपर्ने रकम पाएका छैनन् र यसैको मागमा उहाँहरू यति बेला यसरी र्‍यालीको साथमा पुरा बाग्राकोटलाई परिक्रमा गरिसकेपछि पुनः अनसन स्थलतर्फ नै यति बेला फर्किरहेको छ। हामीले यो दृश्य यहाँलाई सोझो रूपमा देखाइरहेका छौँ।
मिलेर दलाली गर्ने दलालहरू होसियार।
केही क्षण मार्फत हामी अन्य जानकारी लिएर फेरि पनि यहाँहरू समक्ष उपस्थित हुने नै छौँ।
र अहिले भने हामी यहाँहरूबाट बिदा चाहन्छौँ।
श्रमिकको पैसामाथि दलाली गर्नु पाउँदैन। श्रमिकको पैसामाथि दलाली गर्नु पाउँदैन।
यहाँले देख्न सक्नुहुन्छ बृहत र्‍याली रहेको छ। यति बेला बाग्राकोट चियाबारीका श्रमिकहरू जसले 3 महिनादेखि आफ्नो जुन चाहिँ अधिकारको रकम रहेको छ, आफूले काम गरेको आफ्नो श्रमको मूल्य रहेको छ, आफ्नो श्रमको मूल्य नपाइसकेपछि यति बेला उहाँहरू यसरी विरोधको आवाज बनेर अघि बढ्न परिरहेको छ र यो दृश्य हामीले यहाँलाई देखाइरहेका छौँ बाग्राकोट चियाबारीबाट।